पनि आज अन्तिम दिन हो बिचरा। भेडा चाहिँ उता छ।
हिजो खाउँदा ह्याङ भयो।
यो छ ट्याङ ट्याङ खोला।
यो भाल टाँका उठेर खायो त।
के हुन्छ कि खेल्नु हुन्छ कि?
खै सर्ट भिडियो बनाए। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई कान्छी भ्लगमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि गुड मर्निङ। आज चाहिँ बिहान बिहानबाट उठ्न त चाँडै उठेको, आज चाहिँ तयार सयार भएर कहाँ जानु लागेको भन्ने सोच्नु होला। हामी चाहिँ आज मन्दिर, यता उजा मन्दिर माथि पहाडतिर उजा मन्दिर जाने भनेर बिहान बिहान रेडी भएर हामी चाहिँ अब हिँड्नलाई तयार। सामानहरू अब तल ठुलो नानीले के के गर्दै हुनुहुन्छ, सायद मिलाउँदै हुनुहुन्छ होला। अनि म चाहिँ यहाँ मासतिर अब चाहिँ म बाहिर निक्लिने तयारीमा हो। ढोकासोका लगाउँछु अनि बाहिर निक्लिन्छु। यहाँ चाहिँ
हेर्दा
बोका लिएर हामी
कमलले त बिचमा हाल्ने।
ए गयो गयो।
यस्तो गर्छ कि
त्यसले पैसा नदिनु त पर्छ
यहाँ एउटा
एकैचोटि
यार।
बार भएको सही हुन्थ्यो। यहाँ भेडा
यसले अलि
हल्का अगाडि हल्का पछाडि, हल्का अगाडि हल्का पछाडि।
ल एकजनाले यसो घाँटीको यसमा समाउने यो
यसलाई यता बाहिर मुखतिर बाहिर।
टाउको मुसा आयो फेरि।
के छ, मजा आइरहेछ? ओके पाइन्छ नआयो भने
ट्याङ ट्याङ खोला यो ट्याङ ट्याङ खोला।
ट्याङ ट्याङ खोला आयो, ट्याङ ट्याङ खोला अरे ल,
हिसाब खाएको नछोडे होला क्या।
ट्याङ ट्याङ खोला पतिर हो र इलाका सुरु भयो। बिहान खाएको हिस्सा खाएको यसमा त मरिहाल्छ बिहान
ट्याङ ट्याङ खोला।
ट्याङ ट्याङ होला।
बिहान बिचारा कति चाँडो
यसलाई हिजो खाउँदा ह्याङ भयो। यो छ ट्याङ ट्याङ खोला।
यो भाल टाँका उठेर खायो त।
ठिक छ बा, ठिक छ।
ट्याङ ट्याङ खोलामा दिदीहरू जानुभएको
दिदीभाइ
दिदीहरूलाई देखाउनु पर्दैन।
पर्दैन, किनभने अटोले पनि उ गर्यो ओभरटेक।
बाटो उठ्छ कि बिस्तारै गयो।
लौ हामी चाहिँ अब आइपुग्यौँ उजा मन्दिर। म चाहिँ पहिलोचोटि। मेरो राजा यता सामान बोक्दै पाठा र अनि त्यसपछि भेडा चाहिँ अगाडि गइसके। हामी चाहिँ अब यहाँ हिँड्दै कहाँनिर थाहा छैन।
रोड लिएर आउने
ए मन्दिर चाहिँ यही छ, यही छ मन्दिर, उजा मन्दिर, बागेश्वरी दुर्गा काली,
पऱ्यो अब
कालिका देवी,
राख्छ नै
के अरे
दुर्गा कालिका देवी हो।
बागेश्वरी, यो पनि बङ्गलादेश पर्दो रहेछ नि।
यसको पनि आज अन्तिम दिन हो बिचरा। भेडा चाहिँ उता छ, यतातिर रहेछ बलि दिने पुरै। आमामा घन्टी त कति छ।
कुकुर त लडिदिएर दावामै
ल ल यिनीलाई साइडमा बाँध अनि उहाँ पुजारीलाई फोन गर, अनि त्यसपछि अरू गर्नुपर्ने पूजासुजाहरू हामीले गरिहालौँ।
पुजारी कतिखेर आउनु थाहा छैन, हामी अब यहीँ छौँ।
उतै दुई दिस त मात्र
चाबी यता होला क्या।
यो चाहिँ भित्र साथीहरू, यहाँ चाहिँ देवी मन्दिर पुरै घन्टी घन्टीले उयो गरेको पो।
30,000 भन्छ हजुर।
यो त पुरै उता माला पनि पुरै घन्टीको छ के
30,000 30,000 पनि बढी छ, 3 लाख 30,000 हो।
के घन्टी? ए हेर्नु त पुरै घन्टी घन्टी छ।
बिर्सेको नि 30,000 त छैन होला, यतिमा 3 पुग्यो होला। 3 लाख त छ क्या नि, त्यस्ता खुजुरा खजुरी छ।
मैले पनि देवीको व्रत बस्दा बस्दै त्यत्तिकै छोड्न पर्यो। अब खै पुजारी सुजारी आउनु भएको छैन। अब पुजारी आउनु कतिखेर हो, अनि त्यसपछि बल्ल अब पूजा स्टार्ट हुने होला। खै फर्किने बेलासम्म पनि पुजारी आउने होला जस्तो मैले मानिनँ। यहाँ चाहिँ हेर्नु पुरै घन्टी घन्टी घन्टी। आउनु हामी यतातिर यसो हेरौँ पछाडिपट्टि। यतातिर चाहिँ यो पुरा ढोल बाजा बजाउने ऊ हो यतातिर। अनि यता पछाडिको नजारा हेर्नु साथीहरू।
मल बोक्दै रहेछन् साथीहरू पछाडि, मल बोक्दै।
मान्छे साथीहरू, ए मान्छे साथीहरू रे, मान्छेले यहाँ मल बोक्दै छन् उतातिर हो।
अब मोल बोक्दै यता चाहिँ अब के अरे यो उजा नि, यो चाहिँ उजा मन्दिर, उजा गाउँ सबै। यहाँ कुन कुन यो देवीको मात्रै हो कि अरू अरू भगवान्को पनि? ए नन्दी यहाँ भनेपछि यो शिवजीको हो, सायद यो शिवजीको मन्दिर होला यो चाहिँ होइन। यहाँ नन्दी महाराज, गाउँ पुरै कस्तो कस्तो कुहिरो लगाएको हो कि यो के हो यस्तो कुहिरो? यतातिर त एकदम शीतल मौसम हो नि। गणेशजी, गणपति बाप्पा मोर्या, मङ्गल मूर्ति मोर्या।
बाँदर जस्तो अनुहार मेरो।
वाउ, मेरो अनुहार हेरौँ त, वाउ बुढी भइएछ। यतापट्टि फेरि नाग देवता, नागराज। यहाँ चाहिँ अब नन्दीको पूजा गर्दै हुनुहुन्छ। मैले चाहिँ गरिसकेँ। अनि उतातिर शिवजीहरूको पनि सबै गरेर आइभएको हामी फर्केको। अब यता देवीको पूजा गर्नु बाँकी छ।
राम्रै भन्नु कान चार्ने
काने तार साथी
घन्टा छैन नि।
ल गत्तिमलाई वर मागो।
कस्तो भन्ने हो ल त बाबु।
त बना नि त हात यस्तो छ मेरो टेस्टी।
अलिक कति खेल्नु जस्तो कि खेल्नु हुन्छ कि
खै सर्ट भिडियो बनाए। अब चाहिँ यहाँ यिनीहरूको पालो, हामीले चाहिँ पूजासुजा गरेर भ्यायौँ। म्या म्या म्या।
स्याबास वीरेश स्याबास।
ऊ चाहिँ भेडो लिएर हिँड्नु लानुभएको छ। यता बोका, त्यहाँ चाहिँ परेवा। आज चाहिँ हाम्रो पञ्चबली हो अरे कि, पञ्चबली दिने हो अरे आज। त्यही भएर 5वटा बलिहरू अब के के छन् यहाँ चाहिँ कुबिन्डो, चारवटा त यहीँ भइहाल्यो। एउटा के हो त?
होइन? दुईवटा पऱ्यो पाँचवटा भयो नि।
त्यो त एक दुईवटा परेवा त एउटैमा गनिन्छ नि एक जोडी त।
दुईवटा पऱ्यो है यो
उडाउँदाखेरि जोडी गर्न हुन्छ, काट्दाखेरि त दुईवटा पिस हुन्छ भयो। भयो अब काटेको नभने है।
एउटा राख्नु परेन नि तपाईँले।
ले
ओहो, यसो जिउरो छोटो गऱ्यो त नि।
यसले त मानिहाल्यो, यसले त मन्टु नै हल्लाएन
मान्दैन त यसलाई।
गाजा पैसा राख, अरू पैसा निकाल।
हो
त्यो परिवार परिवार निकाल बाबु।
पऱ्यो पऱ्यो निकाल त।
खै खै खै
ऊ त परेवा चाहिँ।
पैसा कहाँ छ त यार?
भन्डेजीमा खै के?
हामी चाहिँ साथीहरू त्यता बलि ल्याइरहेको हो नि त, त्यही भएर हामी हेरेनौँ, अब डर लाग्छ। खाना मिठो भए पनि त अब त्यस्तो चलिसकिन्न हेर्न, त्यही भएर त्यता गएनौँ। यतातिर नन्द भाउजू यता बसेछ। हामी चाहिँ अब हिँड्ने हो। अब यहाँ चाहिँ अब यही अब बलिसली दिएको हो नि त, अब 4-5 बलि भयो के अरे। त्यही भएर अब यो मन्दिरलाई पनि आजको लागि बाई बाई। अब चाहिँ हामी जाने हो। यतातिर चाहिँ फोटो खिच्दै हुनुहुन्छ। यहाँ चाहिँ 2-4 घर चाहिँ मतलब 2-4 ठाउँ चाहिँ यसो पूजाको सामानहरू राख्ने यताउता छ। नि कस्तो अप्ठ्यारो गरेर आएको, अब फेरि कस्तो अप्ठ्यारो गरेर जाने, अलि सजिलो हुन्छ। एक एक हुने छ त यहाँ बोका, यो पनि त भुइँमा राख्नु पऱ्यो नि। अब चाहिँ हामी हिँड्न तयारी। खै हामी चाहिँ हिँड्यौँ अब
घरतिर फर्किँदैछ।
यस्तो कोचाकोच भएर प्याकर जानु परेङ्गा परेङ्गा।
बिहारमा जानु परेगा।
के गर्ने मजा नि यार, हात खाली खाली त अर्कै
कति भन्नु 7:30 बजी हामी यहाँ पुगेको थियौँ होइन बिहान 7:25मा 20मा।
आया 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 आया।
हजुर हजुर
7 भनेपछि
हामी चाहिँ मन्दिरबाट आएर अब के गर्ने, यत्तिकै बसिरहेको छु म चाहिँ। अब यहाँ चाहिँ यो खसी बोका के के जाँदै बोका
खसी अनि भेडा अनि यता परेवा चाहिँ रेडी भइसक्यो
मेरो राजाले चाहिँ अब यहाँ ए रेडी भयो। त्यसै मिसाउने हो।
होइन?
यतापट्टि पानी तात्दैछ। के के गर्ने हो गर्नुहोस्। यहाँ चाहिँ अब बोकालाई आगोमा उ गर्नु लगाएको, त्यो भुत्लाहरू पानी नहालिकन डाइरेक्ट आगोमा जलाउनु लगाएको यहाँ। हेर्न पर्यो अब। त्यता चाहिँ पुरा यो चाहिँ दाउरा गाह्रो भएको छ है।
अँ जाडो भएको छ।
गाह्रो भनेको कि
म जाने बेलै जन्मेको थियो होइन,
हजुर भन्दा जेठो
हाले हो
म कोरिया जानुभन्दा जेठो
यो हो। ए
होइन अलि
हो। म जाने बेला जन्मेको थियो भन्छ कहाँ।
हामी आउँदाखेरि कुन चाहिँ त भयो जस्तो मानेको थिएँ।
कोरिया जानु त 2 महिना पहिला आउँछ।
इसको उठाना पड़ेगा।
एकछिन त्यहाँ कुल्लिन्छ लास्टमा। यहाँ छ कि मेन
यो के अरे जलाएको फेरि पानी हाले जस्तो निख्रिन्न नि है।
पानी त लास्टमा हाल्नै पर्छ।
पकाउनु पर्छ। तोतोले घोट्नु पर्छ, म तोतोले चाहिँ कि चाहिँ कालो सब जान्छ।
लुकी छुपी गएर
अब यो लगभग भ्याइयो नि यसको भुत्ला
अझै छ चाहिँ कति टाइम लाग्छ?
अझै छ। त्यो काटेकोपट्टिको मासु त पाक्यो होला,
कहाँ पाक्छ त्यसो?
अलिअलि त पाक्यो होला अब बाहिर बाहिर त
यसलाई त सिटी हान्नुपर्छ भाउजू, नत्र खानु सक्दैन।
अँ सिटाउनु पर्छ।
गनाउँछ होला। छ्या म खान सक्छु, म त सक्दैन होला।
यो बनाउँछ नि अब।
बोका गनाउँछ,
हजुर
कसैले थाहा पाउँदैन, कसैले थाहा पाउँदैन कि कसैलाई हरहर बास्ना आउँछ होला।
कुरा गर्नुहुन्छ।
के भन्नु सक्नु?
चाहिँ भेडो, यो भेडोको त बडा चिसो हुन्छ। यसले त मलाई त बिरामी चाहिँ बनाएको छ। यसको भुत्ला त खोइ कतिखेर जलेर भ्याउने हो।
ए जलेगा नै
पानी पऱ्यो पानी पऱ्यो। उहाँ माथि त्यो बाख्रा के भन्छ अरे बोकाहरू बनाउँदै हुनुहुन्छ, यहाँ पानी परेर भइरहन्छ। ए कसरी बनाउने होला, धन्न पोलेर भ्याइयो। आगो चाहिँ निभेजी होस्। के गर्ने, यता धुवाँ यता पानी, छाता भएन कि।
पानी भयो भने गयो यार।